समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 30 गते बिहिबार, इस्वी सम्वत सन् 2017 नोभेम्बर 16 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939 मार्ग कृष्ण पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देशभित्रबाट कुन ठाउँबाट राशिफल हेरिरहनु भएको छ या देश बाहिर कुन देशबाट राशिफल हेरिरहनु भएको छ त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट उल्लेख गरिदिनुहोला। अनि राशिफल कहिलेदेखि हेर्दै आउनुभएको छ, रेगुलर हेर्नुहुन्छ आज फर्स्ट टाइम हो, त्यो कुरा पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यदि नोटिफिकेसन इनेबल गर्नुभएको छैन भने सँगै रहेको बेल आइकन क्लिक गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। नोटिफिकेसन इनेबल भनेको सब्सक्राइब गरिसके पछाडि नजिकै एउटा घन्टीको जस्तो चित्र आउँछ, त्यसलाई क्लिक गर्नुपर्छ है त। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। राज्य पक्षबाट पद पाइने ग्रहयोग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा अरूभन्दा अगाडि पढ्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। स्वास्थ्य आफ्नै काबुमा हुने हुनाले नयाँ नयाँ काम गर्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रन सक्छ। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिक कामहरू गर्न कामकाजहरू प्रभावित हुनेछन्। सन्तान तथा परिवारले तपाईँको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने ग्रहयोग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। व्यापार व्यवसाय खस्किएर जाने हुनाले दैनिक गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोधले फाइदाको सम्भावना टरेर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कुरा गरौँ कर्कट राशिको। माया प्रेममा अविश्वास सृजना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गरे पनि पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डहा गर्नेहरूले जनता माझ अनावश्यक भ्रम तथा गलत म्यासेज लाने हुनाले आलोचनाको शिकार भइनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जोस जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीहरूको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम पनि बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिकै पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाई आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ। ध्यान दिनुहोला तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर रहनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रहयोग रहेकाले प्रेममा नझुकिने समय रहेको छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्किएर जानेछ। पैताला र खुट्टामा समस्या आउने तथा मेडिकल खर्च बढेर जानेछ। सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। पढाइ लेखाइमा उल्लेख्य सुधार आई अरूलाई निकै पछाडि पारिने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले मन प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पूरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिलो हुनेछन् तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहेकाले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुम्नेछन्। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्ची सकारात्मक नतिजा हात लाग्नेछ भने अध्यापनमा प्रगति भएर जानेछ। घरेलु कामहरूको चापले गर्दा बाहिरी क्षेत्रमा सामेल हुन नसकिने ग्रहयोग रहेको छ तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि। व्यापार व्यवसायमा भने जस्तो आम्दानी हुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा भएको विवाद साम्य हुनेछ। सहयोग नगर्ने तथा आश्वासन बाँड्नेहरू हराएर जानेछन् भने आर्थिक कारोबार सुदृढ भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू हल भएर जानेछन्। सूचनाहरू गोप्य नै राख्नुहोला। यदि बाहिरिए इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल मजबुत हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि नै नाम आउनेछ। माया प्रेममा तिक्तता आए पनि अन्तत एकअर्कालाई विश्वास गर्दै छुट्टिन पाइने ग्रहयोग रहेको छ तपाई मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल हामीले ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँबाट यहाँहरूमाझ प्रस्तुत गर्यौं।
कस्तो लाग्यो राशिफल? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ज्योतिष विज्ञान सम्बन्धी केही जानकारी लिनु छ, तपाईँको चिना टिप्पण बनाउनु छ या चिना टिप्पण हेराउनु छ, खास गरी कस्तो ग्रह चलिरहेको छ, त्यो ग्रहको प्रभाव कस्तो हुन्छ, सकारात्मक छ या नकारात्मक, त्यो कुराको बारेमा जानकारी लिनका लागि तपाईँले ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्नुपर्ने हुन्छ, जसका लागि 9741068962 सम्पर्क नम्बर रहेको छ। सब्सक्राइब नगर्नुभएका साथीहरूलाई पुनः एकचोटि मैले सब्सक्राइब गर्नका लागि अनुरोध गरेँ। सँगै रहेको घन्टी जस्तो चित्र होइन, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। भोलि फेरि अरू राशिफल लगायतका भिडियो सहित हाम्रो भेट हुनेछ। समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। आजका लागि बिदा हुन्छु। आजको दिन तपाईँको शुभ रहोस्। शुभ दिन।